कालेबुङ जिल्ला अस्पतालमा आज एक महिलालाई कोरोना भाइरस संक्रमितको आशंकामा आइसोलेसन वार्डमा भर्ना गरिएको थियो भने हालै उक्त महिलालाई कोरोना भाइरस संक्रमण नरहेको जाँच भने चलिरहेको कालेबुङ जिल्ला डाक्टर पी विश्वासले बताएका छन्। विशेष कोरोना भाइरसको आशंका गरेर अस्पतालमा भर्ना गरेर आइसोलेसन वार्डमा राखिएको व्यक्ति कोरोना संक्रमित छ भनेर सोसियल मिडिया मार्फत फैलिरहेको अफवाहमा जनसमुदाय अस्तव्यस्त नबनिदिने साथै दार्जिलिङ पहाडमा कोरोना भाइरसले अहिलेसम्म कसैलाई पनि संक्रमित पारेको छैन भने जनसमुदायलाई पनि अफवाहको भरमा आशंका नफैलाइदिने साथै स्वयं पनि सचेत रहनुपर्नेछ भनी डाक्टर विश्वासले बताएका छन्।
आज हाम्रो इमर्जेन्सीमा आलिया देवी, 40 वर्षको एकजना लेडी, 8 माइलबाट आएर भर्ती हुनुभएछ, ज्वरो र डायरिया लिएर भनेर। तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन। Seems to be common viral fever. It's too early to comment anything about corona virus. त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ। आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ। हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ। म अहिले भर्खर हेरेर आएको। अब हाम्रो विशेषज्ञ डक्टर, डाक्टर खरारी आउनेवाला छ र हामीहरू तपाईँलाई रेगुलर जानकारी दिनेछु। तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ। तर के के हुँदै जान्छ, हामीहरू तपाईँहरूलाई जानकारी दिँदै जान्छु। तपाईँहरूको कुनै क्वेसन छ भने गर्दा हुन्छ।
सर, यो पेसेन्टलाई आइसोलेसन केबिनमा राख्नुको मूल कारण के हो?
कारण के हो चाहिँ, किन अहिलेको जुन समय छ, कुनै भाइरल फिभर यदि पेसेन्टले भन्छ, हामीले त्यसलाई भेरिफाई गर्नेको लागि राखेको। तर कोरोना भाइरसको जुन चाहिँ सिम्टम हामीहरूलाई थाहा छ कि ज्वरो आउने, रेस्पिरेटरी डिस्ट्रेस, काफ, त्यस्तो कुनै सिम्टम छैन। हामीहरूले अब्जर्भ गर्नु मात्रै राखेको छु, किनभने सरकार यो विषय लिएर एकदमै सेन्सिटिभ एउटा स्टेप लिएको छ। हामीहरू सावधानताको कारण हामीहरू त्यस्तो आइसोलेसनमा राखेको छु, जेनरल पेसेन्ट राखेको छुइनँ। तर उसको कुनै लक्षण देखिनँ। अहिले उसको टेम्परेचर छ 87.4 degree Fahrenheit, माने एफेब्राइल भएछ र उसको खोकी कि यस्तो अरू कुनै कन्सर्न सिम्टमहरू छैन।
सर, यो प्रिकसन तपाईँहरूको हस्पिटलमा के कसो?
प्रिकसन चाहिँ अहिले जुन कोरोना भाइरसको सिम्टमहरू हामीले इन्टरनेसनल मिडियामा पाइरहेको छौँ, त्यो अनुसार यो रोगको पहिलो लक्षण चाहिँ ज्वरो आउनु, खोकी हुनु र दम बढ्नु, त्यो चाहिँ एकदम मास्ट। तर हामीहरू कुनै फिभरको त्यस्तो लक्षणहरू पाउनु बित्तिकै हामीहरू उसलाई अब्जर्भ गरेर यदि त्यसको लक्षण डेभलप गरेछ भने हामीहरू उच्चतर ठाउँमा हामीहरू रेफर गर्छौँ र दप्तरलाई भनेर के के स्टेप लिनुपर्छ त्यो गर्छौँ। तर सो फार यसको त्यस्तो कुनै लक्षण हामीहरू देखेको छुइनँ।
तर सर, तपाईँको प्रिकसनको नाममा जुन तपाईँहरूले आइसोलेसन वार्ड तपाईँले बनाउनु भयो है, कोरोना भाइरसको निम्ति, त्यो त तपाईँको जस्ट ओपिडीको इन फ्रन्ट अफ ओपिडी बनाउनु भएको छ।
छेउमै त्यो त एकदम
जहाँ चाहिँ मान्छेको यति साह्रो घुइँचो हुन्छ, तब यसको चाहिँ आइसोलेसन वार्ड बनाउनुको के औचित्य भयो, जहाँ चाहिँ मान्छेको बजार जस्तो लाग्छ?
होइन। होइन, यो चाहिँ तपाईँसित सहमत छुइनँ, किन देख्दाखेरि बाहिरबाट लाग्छ दुईवटा करिडोर क्रस गरेर मात्रै, किन गभर्मेन्टको प्रोटोकल अनुसार यो बनेको छ।
त्यसको छेउमा ब्लड टेस्ट।
तर यो चाहिँ एउटा आपतकालीन अवस्थामा अझै हामीहरू बिहानै मास्कको लागि इन्डेन्ट गरिदिएको छु। यो विषय लिएर सिएमओएच साहबले कलकत्तासित पनि सम्बन्ध राख्नु भएको छ। जुन जुन सरकारी साइडबाट जुन सहायताको दरकार सबै आइपुग्छ भन्ने म आशा गर्छु।
अहिले हामीले सुन्दैछौँ कि बजारमा कालेबुङमा इभन तपाईँको हस्पिटलमा र कालेबुङको मेडिकल स्टोरहरूमा पनि यो जति पनि मास्क छ त्यो पनि 0%मा एकदमै सर्टेज पुरा छ।
होइन, त्यो चाहिँ these are government specified mask. तर यो विषय लिएर जति मेरो कुरा बुझ्दा फ्याक्टभन्दा डर बेसी काम गरिरहेको छ। मेरो जनतामाथि एपिल छ कि यो फ्याक्ट्स हाम्रो सरकारी दफ्तरबाट जानकारी लिएर मात्रै तपाईँहरू स्टेप लिनुहोस्। सोसियल मिडियामा जस्तो एउटा डरको वातावरण, we are very much against that. हाम्रो उद्देश्य हो चिकित्सा गर्नु साथसाथ ट्रु इन्फर्मेसन तपाईँहरूको माध्यमबाट या हाम्रो मिडियाको माध्यमबाट जनतासम्म पुर्याइदिनु, किनभने हामीहरू रोगसित डराउनुपर्छ, तर यो लिएर जुन प्यानिक छ, we are more concern about that, किनभने we are facing it every day. ल।
सर, कोरोनाको टेस्टिङ यहाँ हुँदैन?
No, there is no facility.
उसलाई कति दिनसम्म यहाँ रिजर्भमा राख्छ त्यसो भए?
हामीहरू चाहिँ डेभलप यदि हामीहरू हेर्छौँ कि त्यस्तो कुनै साइन सिम्टम भएको छ, it is a secondary center, immediately shifted to tertiary center. Nearby tertiary center is North Bengal Medical College and Hospital in Siliguri.
मानिसहरू धेरै प्यानिक भइरहेछ।
हजुर।
आज यो केस आएदेखि है, अनि जुन आइसोलेसन वार्ड यहाँ देखिँदैछ, त्यो एकदमै असुरक्षित ढङ्गमा देखिँदैछ, त्यो कहिले बनाइएको हो?
ज्यू। यो चाहिँ हालैमा बनेको, तर यो चाहिँ बाहिरबाट देख्दा त असुरक्षित, तर this is for the time being it is सुरक्षित, किनभने हामीले दुईवटा डोर क्रस गरेर एउटा स्टेरिलिटी मेन्टेन गरेर जुन ठाउँमा रहेको छु त्यहाँ 8 फिटभन्दा बाहिर आउने कुनै क्वेसनै छैन।
ओपिडीको छेउमै छ नि।
ओपिडीको छेउमै होस्।
त्यहाँ त घुइँचो लाग्छ मानिसहरूको।
नो।
यति पनि घुइँचो हुन्छ?
नो, त्यो ठाउँमा कोही एलाउै छैन। त्यो चाहिँ हजुर।
एउटा कुरा सर, कालिम्पोङमा
ज्यू, यो हामीहरू सस्पेक्टेड छैन। हाम्रो सरकारको नोटिफिकेसन अनुसार हामीहरू अब्जर्भेसनको लागेर जति बेला हामीहरू सस्पेक्ट आउँछ, हामीहरू तपाईँलाई आएर press release from the CMO side and from the district medical officer कालिम्पोङबाट पनि दिइहाल्छु। It is only a viral fever so far, तर डेभलप यदि उसको लक्षण डेभलप गर्छ भने म तपाईँलाई जानकारी दिइहाल्छु।
पब्लिकलाई अपिल गर्नुहोस्, तपाईँलाई बताउनुहोस् कि तपाईँको के कस्तो तपाईँहरू?
पब्लिकको एपिल चाहिँ पब्लिकको एपिल चाहिँ हाम्रो हस्पिटलको, जिल्ला हस्पिटलको, जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङ छ, यहाँ सुपरिन्टेन्डेन्ट साहब अहिले कलकत्तामा जानुभएको छ, तर हाम्रो यहाँ र साथसाथै चिफ मेडिकल मुख्य स्वास्थ्य अधिकारीको अफिस पनि छ। हामीहरू रेगुलरली तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ, तर मेरो एपिल चाहिँ एट this moment डर्नेको र कुनै प्यानिकको कुनै ठाउँ छैन। That will cause more harm than good. Thank you.